कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूको जीवन समाजका लागि फुलझैँ देखिनुपर्ने बताउनुभयो। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँद्वारा सुर्खेतमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूमा पनि विलक्षण प्रतिभा हुने भन्दै उनीहरू समाजका लागि काँडा नभई फुल जस्तो देखिनुपर्नेमा जोड दिनुभयो।
म सक्छु भन्ने भावनाका साथ अगाडि बढिदिनु हुनको लागि म अपिल गर्छु। म तपाईँलाई भन्छु, मैले स्टेफन हकिङ भनेका पनि एउटा अपाङ्गता भएका व्यक्ति थिए जसको दुईटा औँला मात्रै चल्थ्यो र संसारलाई एउटा चाहिँ तपाईँको उनले उनको प्रतिभा क्षमताले आश्चर्यचकित बनाएको थियो। उनी जिनियस वैज्ञानिक हो। त्यस्तै गरेर थुप्रै संसारमा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू छन्। उच्च मनोबल लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने समाजका निम्ति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ। शारीरिक अपाङ्गता जीवनको समाप्ति होइन, यो जीवनलाई हामीले समुज्जल बनाउन सक्छौँ। राष्ट्रका लागि, परिवारका लागि, समाजका लागि के योगदान गर्न सक्छौँ। तपाईँलाई थाहा छ, झमक घिमिरे जसको दुईटा औँला मात्रै चल्छ, मदन पुरस्कार विजेता बन्नुभयो उहाँ। अपाङ्गता जीवन काँडा होइन, फुल हो। त्यसो हुँदाखेरि फुल जस्तो सुगन्ध दिन सक्नुपर्छ हामीले।
आमा बुबाले नै अपाङ्गता भएका सन्तानको मृत्युको कामना गर्ने व्यवस्था रहेको उल्लेख गर्दै उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई उत्पादनशील बनाउनु पर्ने बताउनुभयो। शारीरिक अपाङ्गता जीवनको अन्तिम अवस्था नभएको भन्दै उहाँले कर्णाली प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र जीवन सुरक्षामा अभिभावकीय भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो।
यो प्रदेशका नागरिकहरूलाई सक्षम बनाउन जरुरी छ र अझ खास गरी अपाङ्गता भएका साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष प्रकारको व्यवस्था गर्न जरुरी छ। उहाँहरूको जीवनलाई अझै प्रोडक्टिभ बनाउनको लागि, उत्पादनशील बनाउनको लागि हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। आमा बाबुहरू अपाङ्गता भएका सन्तानहरूको पीडा देखेर उनीहरूको मृत्युको कामना गर्ने परिवार पनि हामीले देखेका छौँ। त्यो भनेको गरिबीले निम्त्याएको उनीहरूको कारुणिक अवस्थालाई सहन गर्न नसकेर मृत्युको कामना गर्ने विवश हाम्रो समाज छ। कर्णाली प्रदेश सरकारले पनि सबभन्दा ज्यादा अधिकार दिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई साधन स्रोतहरू पनि मोबिलाइजेसन परिचालन गर्ने, उनीहरूका निम्ति पहिलो प्राथमिकताका साथ हामीले परिचालन गर्न जरुरी छ। कर्णाली प्रदेश सरकार एकदमै यसमा स्पष्ट छ र क्रमशः हामी उहाँहरूको जीविकाको लागि, उहाँहरूको चाहिँ शिक्षा दीक्षाको लागि, उहाँहरूको औषधि उपचारको लागि कर्णाली प्रदेश सरकार संवेदनशील भएर अगाडि बढिरहेको छ।
कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका अध्यक्ष राजु नेपालीले कर्णाली प्रदेशमा अपाङ्ग मैत्री भौतिक संरचना निर्माणका लागि नीतिगत क्षेत्रबाट पहल गर्ने बताउनुभयो।
यो प्रदेशमा अब हामीले संरचना खडा गर्दैछौँ कि यस्तो कि हामीले अब नीति निर्माण गर्ने थलोमा हामी पुगेका छौँ। पहिलो पटकको संरचनाको पहिलो नीति निर्माण गराउने थलोमा हामी पुगेका छौँ र यहाँहरूलाई नै मध्यनजर गरेर हामीले हरेक स्कुल, अफिसहरू, मन्त्रालयहरू ह्वीलचियर मैत्री हुनुपर्छ भन्ने कानुन पनि बनाउनेछौँ। हामी सुरुवाततिर लागेका छौँ।
समाजका उपाध्यक्ष तथा ह्वीलचियर कार्यक्रमका निर्देशक सुगम भट्टराईले विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा रहेर नेपालका 62 जिल्लामा 17,000 निशुल्क ह्वीलचियर वितरण गरिएको बताउनुभयो।
अमेरिकाको ल्याटर डे सेन्ट च्यारिटी नामक अर्को ठुलो गैर सरकारी संस्थाले निशुल्क रूपमा प्रदान गर्छ र हालसम्म हामीले देशको लगभग 62 जिल्लामा 16-17 हजारको सङ्ख्यामा यस्तो ट्राइसाइकल तथा व्हिलचेयरहरू वितरण गर्दै आइरहेका छौँ। कुनै पनि शारीरिक अपाङ्गता भएका व्यक्तिले अथवा अन्य अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीहरू प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप सही रूपमा नापजाँच गरेर मात्र वितरण गर्नुपर्छ। हामी यसलाई सधैँ सही रूपमा प्रयोग गर्दै आइरहेका छौँ। हामीले बेला बखतमा यो देशको हालसम्म सबै प्रदेशमा हामी उपस्थित नै भएर यस्ता प्रकारको नापजाँच तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आउनुभएका ऋतुचन्दले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निशुल्क ह्वीलचियर वितरण तथा तालिम प्रदान गरिएको भन्दै यसले अपाङ्गता भएको व्यक्तिहरूको दैनिकीलाई थप सहजता हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले वितरण त गर्छौँ, यसलाई पुनः प्रयोगको लागि हामीले कसरी चाहिँ ह्वीलचियर चाहिँ हामीले वितरण गरिसकेपछि कसरी यसको पार्ट पूर्जाहरू कसरी चाहिँ हामीले खोल्ने, कसरी चलाउने, यसलाई पुनः प्रयोग रिपेयरिङको तालिम पनि भएको कारणले गर्दाखेरि हामीले दुई चरणमा योभन्दा अगाडि हामीले 2 दिनमा रिपेयरिङको तालिम सिकाएका थियौँ। ह्वीलचियर वितरण गर्नु पूर्व साइजहरू कस्तो किसिमको हुनुपर्ने, त्यसले चाहिँ त्यो नाप जाँच कार्यक्रममा हामीले परीक्षण कसरी गर्न सक्छौँ त भन्ने किसिमले हामीले यो तालिममा चाहिँ हामी सहभागी भएका छौँ। अवश्य पनि यो ह्वीलचियर नापजाँचले गर्दा नापजाँचपछि हामीले जुन वितरण गर्छौँ त्यसले गर्दा उहाँहरूको स्वास्थ्य, उहाँहरू चढिसकेपछि जुन जोखिमका कुरा हुन्छ, स्वास्थ्य जोखिमका कुराहरू हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू हुन्छ, यो सबै दिएर चाहिँ हामीले त्यो नापजाँच गरिसकेपछि मात्रै वितरण गर्छौँ यो सुर्खेत जिल्लामा।
उता अपाङ्गता भएका व्यक्तिहरूले भने ह्वीलचियर प्रयोग गर्न सहज र आफू अनुकूल भएको बताएका छन्। यसले गर्दा आफूहरूलाई दैनिक गतिविधि गर्न सहज हुने उनीहरूको भनाइ छ।
पहिला चाहिँ अब यसरी नापेर ह्वीलचियर दिने गरेको थिएन। म चाहिँ पहिल्यै आइएनएफमा आबद्ध थिएँ, त्यही भएर उहाँ सरले चाहिँ मलाई यहाँ बोलाउनु भयो। अहिले नापेरै ह्वीलचियर दिएको छ, सजिलो लाग्यो। अब म चाहिँ अब पसल छ मेरो, मलाई दैनिक जीवनमा ह्वीलचियर नभई हुँदैन, किनकि मलाई घरदेखि पसल, पसलदेखि घर नजिकै भए पनि ह्वीलचियर चाहिन्छ होइन। मलाई पसलको लागि एकदमै जरुरत नै हो त्यो। मेरो अर्को ह्वीलचियर बिग्रेको प्लस अनि अर्को त्यसमा यसरी ननापिकन लिँदाखेरि अलिक अप्ठ्यारो पनि थियो। अब यसले अब मलाई धेरै नै सहयोग छ, पुग्छ।
पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिलाको पार्ट्सहरू माथि अग्लो थियो है, त्यहाँ पुग्न सकिँदैन थियो, अहिलेकोमा पुग्न सकिन्छ।
ल्यान्डर डेसेन्ट च्यारिटिज युएसए नेपालका कन्ट्री डाइरेक्टर ब्लेन वेन्डेबर्देले संसारभरिका अपाङ्गता भएका व्यक्तिहरूको सेवाका लागि काम गर्दै आएको बताउनुभयो। यस वर्ष नेपालमा 1400को सङ्ख्यामा ह्वीलचियर वितरण गरिएको जनाउँदै उहाँले त्यही ह्वीलचियर लिन दुर्गमवासीले सहर झर्न नपरोस् भनेर विकट जिल्लालाई समेटेर 15 जनालाई ह्वीलचियर निर्माण गर्ने प्रशिक्षक तालिम दिएको बताउनुभयो।